यस साप्ताहिक राशिफललाई सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार छ। समयको व्यस्तताले गर्दा केही सप्ताह जति मैले यहाँहरूलाई युट्युबमा साप्ताहिक राशिफल सुनाउन असमर्थ भएको थिएँ, तर फेरि अबदेखि मैले यसलाई निरन्तरता दिने विचार गरी यही सप्ताह 18 फेब्रुअरी 2019 देखि 24 फेब्रुअरी 2019 सम्मको 12 राशिहरूको साप्ताहिक राशिफल सुनाउन गइरहेको छु। आफ्नो आफ्नो राशिफल सुन्दा कस्तो लाग्नेछ प्रतिक्रिया जनाउनुको साथै लाइक, सेयर तथा सब्स्क्राइब गरी नजिकै भएको बेल अथवा घन्टीलाई पनि थिचिदिनुहोला, ताकि आगामी दिनहरूमा मैले भन्ने साप्ताहिक राशिफलको साथै ज्योतिषी ज्ञानहरू, ज्योतिषी टिप्सहरूको साथै यहाँहरूलाई यहाँहरूका प्रश्नहरूको निशुल्क उत्तरहरू पनि दिन प्रयास गर्नेछु। र अब लागौं साप्ताहिक राशिफलतर्फ। पालो छ अब सर्वप्रथम पहिलो राशि मेष राशिहरूको साप्ताहिक राशिफल। यो साता प्रेमी प्रेमिकाहरूको लागि राम्रो रहनेछ। यदि तपाईँ जीवनसाथीको खोजीमा हुनुहुन्छ भने यो साता तपाईँ सफल रहनुहुनेछ। व्यापार व्यवसायमा तपाईँको जोस जाँगर बढ्नेछ। यो साताको सुरुवातमा पारिवारिक सम्बन्धमा केही चिसोपन आउनाले मनमा चिन्ता पर्ला। सुरुवातमा स्वास्थ्य सामान्य नै रहनेछ, तर यो सप्ताहको अन्त्यतिर खानपिनमा ध्यान पुर्याउनुहोला। पारिवारिक मामलामा धन खर्च आइपर्नेछ, तर आम्दानीमा वृद्धि हुने देखिन्छ। र पालो छ अब वृष राशिहरूको। वृष राशिहरूलाई प्रेमी प्रेमिकाहरूको लागि यो साता त्यति राम्रो देखिँदैन। नसोचेको विवादमा पर्न सकिएला, त्यसैले सतर्क रहनुहोला। जीवन साथीसँगको सम्बन्धमा केही चिसोपन आउनाले मन खिन्न रहला। साताको अन्त्यतिर भने रङ्ग रमाइलोमा मन जानेछ। आम्दानीमा पनि खासै वृद्धि हुने देखिँदैन र नसोचेको खर्च पनि आइपर्ला। यो साता कुनै नयाँ व्यापार व्यवसायको सुरुवात नगरेकै राम्रो देखिन्छ र यो साताको सुरुवातमा लामो यात्राको योग पनि रहेको छ। अब यसै गरी पालो छ मिथुन राशिहरूको। मिथुन राशिहरूलाई यो साताको सुरुवातमा राम्रो रहनेछ। स्वास्थ्यमा पनि सामान्य रहनेछ। आफन्तजन परिवारबाट पुरा सहयोग पाउनुहुनेछ। व्यापार व्यवसायमा पनि सोचेको आँटेको कार्य पुरा हुनेछ। सरकारी कामकाजमा पनि सफलता मिल्नेछ। नोकरी गर्नेहरूको लागि पनि यो साता राम्रो रहनेछ। यो साता मनमा प्रसन्न र फुर्तिलो रहनेछ। साथीभाइसँग रङ्ग रमाइलोमा समय बित्न जानेछ। आर्थिक उन्नति प्रगति हुनेछ भने रङ्ग रमाइलोमा धन खर्च पनि हुने देखिन्छ। अब पालो रहेको छ कर्कट राशि हुनेहरूको लागि। यो साता प्रेमी प्रेमिका तथा जीवनसाथीहरूसँग राम्रो सम्बन्ध रहनेछ। स्वास्थ्यमा केही गडबडी आइपर्न सक्ला, सतर्क रहनुहोला। आफ्नो दैनिक खानपिनमा भने ध्यान दिनुहोला। नोकरी गर्नेहरूको लागि यो साता सोचे अनुरूपको फल प्राप्त नहुनाले मन खिन्न रहला। पारिवारिक साथीभाइसँग राम्रो समय बित्नेछ। परिवारमा आफूभन्दा ठुला बडाहरूबाट सहयोग पाउनुहुनेछ। व्यापार व्यवसायमा पनि खासै उन्नति देखिँदैन। र अब पालो रहेको छ सिंह राशि हुनेहरूको लागि। व्यापार व्यवसायमा उन्नति, प्रगति तथा आर्थिक वृद्धि पनि हुनेछ। सामाजिक मन प्रतिष्ठामा पनि वृद्धि हुनेछ। लामो समयदेखि फसिरहेको धन आकस्मिक लाभ हुने योग रहेको छ। सरकारी कार्यमा सोचे अनुसारको सफलता मिल्नेछ। दुर्घटनाको योग रहेको हुँदा वाहन चलाउँदा विशेष ध्यान दिनुहोला। अनावश्यक झमेलाबाट बच्नको लागि अन्जान व्यक्तिहरूबाट टाढै रहनुहोला र आफ्नो रिसमा नियन्त्रण राख्नुहोला। साताको अन्त्यतिर भने समय राम्रो देखिन्छ। त्यसै गरी अब पालो रहेको छ कन्या राशि हुनेहरूको लागि। यो साता सफल पाउनको लागि अलिकति भए पनि कडा मेहनत गर्नुपर्ने देखिन्छ। हडबडीमा कुनै पनि काम नगर्नुहोला, अन्यथा ठूलो गल्ती पनि हुन सक्नेछ। नोकरी गर्नेहरूको लागि यो समय राम्रो रहेको छ। सरकारी कार्यहरूमा सफलता पाउनुहुनेछ। शत्रुहरू तपाईलाई पराजित गर्न खोज्ने पनि हुन्छन्, तर जित तपाईकै हुन्छ।
परिवारको व्यक्तिहरूको लागि धन खर्च आइपर्नेछ। स्वास्थ्यमा केही गडबडी आउन सक्नाले विशेष ध्यान दिनुहोला। अब पालो रहेको छ तुला राशिहरूको लागि। यो साता तपाईहरूको धेरै जसो समय नोकरी तथा व्यापार व्यवसायमा बित्नेछ, जसले गर्दा व्यक्तिगत सम्बन्धमा केही चिसोपना आउन सक्ला। कार्यव्यस्तता बढ्नाले मनमा चिन्ता पर्ला। सुरुवातमा आर्थिक उन्नति राम्रै हुनेछ भने अन्त्यतिर आम्दानी भन्दा खर्च बढी आइपर्नेछ। मनमा साहसको कमीले गर्दा नयाँ कार्य सुरुवात गर्नमा केही कठिनाई हुन सक्ला। विद्यार्थीहरूको लागि भने यो साता राम्रो देखिन्छ। अब पालो रहेको छ वृश्चिक राशिहरूको लागि। यो साता तपाईहरूको लागि सबै सम्बन्धहरू राम्रो रहनेछ। तपाईहरूको धेरै जसो समय नोकरी व्यापार व्यवसायमा व्यतीत हुनेछ। जीवन साथीको खोजीमा हुनुहुन्छ भने यो साताको अन्त्यतिर तपाईलाई केही सफलता मिल्नेछ। यो साता तपाईलाई अलिक कडा मेहनत गर्नुपर्ने देखिन्छ, तर मेहनत अनुसारको फल पनि प्राप्त गर्नुहुनेछ। यो साताको अन्त्यतिर आम्दानी भन्दा खर्च बढी आइपर्नेछ। यो स्वास्थ्य सामान्य नै रहनेछ। व्यापार व्यवसायमा उन्नति, प्रगति तथा आर्थिक लाभ पनि देखिएको छ। अब पालो रहेको छ धनुराशि। धनुराशि हुनेहरूको लागि यो साता राम्रो नै रहनेछ। परिवारमा कुनै कुनै ठुलो रमाइलो कार्यक्रम पनि हुन सक्ला। साताको मध्यमा आर्थिक लाभ हुनेछ। नोकरी गर्नेहरू यो साता आफ्नै बोलीचालीमा विशेष ध्यान दिनुपर्ने देखिन्छ, अन्यथा नसोचेको विवाद आइपर्ला। नोकरी परिवर्तनको इच्छा मनमा आउला, तर हडबडीमा कुनै पनि निर्णय नलिनुहोला। साताको अन्त्यतिर भने समयले राम्रो कोल्टो फेर्नेछ। भाग्यले तपाईँको साथ दिनेछ। धैर्यता राखेर हिँड्नुहोला यो साता धनुराशिहरूले। अब पालो छ मकर राशि हुनेहरूको लागि। मकर राशि हुनेहरूको लागि यो साताको सुरुवातमा राम्रो रहनेछ। कार्यक्षेत्रमा सबैसँग राम्रो सम्बन्ध रहनेछ। परिवार आफन्तजनहरूसँग पनि सम्बन्धमा सुधार आउनेछ। यो साताको मध्यमा स्वास्थ्यमा पनि केही समस्या आइपर्ला, तर धर्म कर्ममा रुचि पलाउनेछ भने धार्मिक यात्राको योग पनि देखा परेको छ। सामाजिक मान सम्मान पनि प्राप्त हुनेछ। आर्थिक उन्नति प्रगति हुनेछ। वैदेशिक यात्राको पनि योग देखिन्छ। सरकारी कार्यमा पनि सफलता मिल्नेछ। त्यस्तै गरी अब पालो रहेको छ कुम्भ राशि हुनेहरूको लागि। कुम्भ राशि हुनेहरूको लागि यो साताको सुरुवातमा केही समस्या पर्न जान सक्ने हुनाले सतर्क रहनुहोला। आर्थिक उन्नति प्रगति हुनुको साथै मान सम्मानमा पनि वृद्धि हुने देखिन्छ। वैदेशिक यात्राको योग पनि रहेको छ। पारिवारिक भेटघाटमा मन अति रमाउनेछ। व्यापार व्यवसायमा पनि सोचे अनुसारको फल प्राप्त गर्न सक्नुहुनेछ। आफ्नै नयाँ व्यापार सुरुवात गर्न चाहनुहुन्छ भने पनि समय तपाईको लागि अति नै राम्रो देखिएको छ। अब पालो रहेको छ अन्तिम राशि मीन राशि। मीन राशि हुनेहरूको लागि यो साता तपाईको स्वास्थ्यमा सुधार आउनाले मनमा चिन्ता कम पर्नेछ। परिवारमा अनावश्यक मनमुटाव आउला। व्यापार व्यवसायमा पनि मेहनत गरे अनुसारको फल प्राप्त नहोला। बनी बनाऊ काम बिग्रिनबाट बच्नको लागि आफ्नो बोलीचालीमा नियन्त्रण गर्नुहोला। यो साताको अन्त्यतिर आयमा वृद्धि हुन सक्ला। दाम्पत्य जीवन सुखमय बित्नेछ। कामको व्यस्तताले थकान महसुस हुनेछ। हस् त, आजलाई यति नै भयो। आगामी सप्ताह फेरि पनि भेट हुने गरी यहाँहरूको माझबाट म गुरु मित्र शर्मा छुट्टिन चाहन्छु। धन्यवाद। तपाईहरू सबैको मनोकामना पूर्ण होस्।